नमस्ते, गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ हामी इलाम बजारकै बिचमा भट्टराई होटेल एन्ड लजमा बसिरहेका छौँ। र हिजो चाहिँ तपाईँको आएर चौथो दिन थियो हिजो, र हिजो हामीले पूजापाठ गऱ्यौँ। त्यहाँदेखि तलसम्म झर्नुको लागि 12 किलोमिटर हिँडेर त्यहाँदेखि उँधो फेरि 19 किलोमिटर हामी ताप्लेजुङ बजार आयौँ। ताप्लेजुङ बजारबाट चाहिँ हामी फेरि गाडीमा चढेर इलाम आइपुग्यौँ। गाडीको बाटो कमसेकम 130देखि 135-40 किलोमिटरको भयो र गलेर आएकोले कारणले हिजो मैले केही अपडेट दिन सकिनँ। र आज चाहिँ डे 5 हो। डे 5 हामी घुम्नेछौँ नेपाल। र यहाँ हुनुहुन्छ दाजु। अन्त अब हाम्रो डे 5को टुर इलाम सहरबाट
अब सुरु हुन्छ। यहाँ इलामबाट फिक्कल हो, इलामबाट अब हिँडेपछि हामी फिक्कल पुग्छौँ होइन। त्यहाँदेखि यो अर्को एरिया छ नि कन्यामहरू सबै घुम्दै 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 गएर झापा, झापाबाट भएर चाहिँ हामी पानी ट्याङ्की तक जाने आजको हाम्रो प्लान छ।
बिर्तामोड जाने प्लान छ। र हाम्रो अब डे 5को प्लान सुन्नुभयो दाजुकोबाट। र अब हामी हिँड्न आँटेका छौँ इलामबाट। र भट्टराई होटेल एन्ड लजमा बसेको थियौँ, सस्तो ठिक्कैको, किनकि अब हामी ट्राभल गर्ने मान्छेलाई महँगो चाहिएन नि त।
एकदमै राम्रो,
एकदमै सस्तो ठिक्कै, मतलब सस्तो भनिँदैन, नर्मल मान्छेलाई नर्मल बस्ने बस।
नर्मल नर्मल बस।
सो हाम्रो गाडी चाहिँ अब यही हो। यहाँ एकदमै गाडी चाहिँ चट्याक्कैको पाइयो।
बाख्रा छ 1844।
ऐतेरिका, यो गाडी चाहिँ चट्याक्कैकै पाइएको छ।
गाडी राम्रो छ।
गाडी चट्याक्कैकै, ड्राइभर गुरुजी एकदम ठिकठाक मजाको मान्छे। र इलाम सहरको यो बिचोबिच गल्लीमा छु। हिजो चाहिँ अब यति साह्रो थाकेको थियो कि केही बोल्नु पनि सकेको थिइनँ म, एक त बिमार पनि भएँ ज्वरो मार्गीले। तर आज चाहिँ त्यस्तो छैन, आज म एकदम फ्रेस एन्ड फाइन छु। र भेटौँला। इलाम सहर यस्तो छ, यता यस्तो बाटो, यता पनि बाटो, यहाँ यस्तो हामी चाहिँ सहरको बिचै बिचमा छौँ अहिले चाहिँ। र त लु त अब घुम्दै घुम्दै फेरि अर्को जग्गामा पुगेर म तपाईँलाई अपडेट दिनेछु। अब चिया खाइहाल्नु पऱ्यो म अलिकति। नमस्ते सबैजनालाई। र अहिले चाहिँ म घोडामाथि बसिराखेको छु र घोडा चढिसकेँ। र सबैलाई स्वागत छ कन्याममा। यो चाहिँ फिक्कलदेखि अलिकति टाढा, इलामदेखि अलिकति, इलाम फिक्कलमा रहेछ हो। इलाम फिक्कलको छेउमा कन्याम आइपुगेको छु र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कन्यामको दृश्य। यो चाहिँ अब तपाईँको चिया बगान हो, चिया बगान र फेमस टुरिस्ट डेस्टिनेसन। यहाँ सानो नानीले हाई गर्नु हुँदै रहेछ, सम्पूर्णले हाई गरिदिनु होला। र अहिले म जाँदैछु घोडामा चढेर मजाले हो। र अहिले चाहिँ म कन्याममा यहाँ घोडसवार गर्दैछु र घोडसवारको तपाईँहरूलाई तस्बिर देखाइसकेपछि यसको बाद म भित्र जानेछु चिया बगानमा र चिया बगान पनि देखाउने छु। र घोडसवारी मजाको भइरहेछ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साइडबाट मलाई लानु हुँदैछ दाइले। र दाइको क्याप र सुन्दर ह्याट एकदम काउबोय लागिराखेको देखेँ मैले हो। र यहाँ माथि नेपालको ध्वज एकदम शानले फरिरहेको छ। यसलाई चाहिँ लबडाँडा भनिँदो रहेछ है दाइ? हो रहेछ। यहाँ चाहिँ लभ गर्न पाइयो। अब लभरै छैन, लभ के गर्नु साथी हो, कमेन्ट गर्नुहोस् है यहाँ मजालेसँगले।
मर्निङ।
र यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू, अति नै सुन्दर भ्यू छ कन्यामको। तपाईँहरूले अगर केरला भिजिट गर्नुभएको छ इन पास्ट भने चाहिँ तपाईँहरूले यस्तै सेम भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। तर कन्याममा अति नै सुन्दर तरिकाले बनिएको यो चिया बगान र भ्यू पोइन्ट ऊ पर रहेछ। अहिले भ्यू पोइन्ट गएर तपाईँहरूलाई फेरि म भेट्नेछु। र अहिले चाहिँ म घोडसवार गर्दैछु। कस्तो तस्बिर आउँदैछ मलाई थाहा छैन। र तपाईँहरूले यहाँ सनराइजको मजा पनि एकदमै मर्निङ टाइम हो, यो मर्निङ टाइममा लिन सक्नुहुनेछ। र नेपाल आउँदाखेरि घुम्नु होला।
यहाँ त ड्रेसहरू पनि पाइन्छ भनेर भनिदिनुहोस् है।
के चाहिँ पाउँछ?
यो जातीय ड्रेसहरू क्या,
ए अँ, यहाँ ट्रेडिसनल ड्रेस, जातीय ड्रेस जो कि हरेक जातिको नेपालमा भएका लिम्बूदेखि लगेर राई, त्यहाँदेखि तपाईँको भोटिया, लेप्चा, नेपाली, तामाङ, जो पनि जाति हुनुहुन्छ यहाँ, जति नै जाति हुनुहुन्छ, नेपाली जाति बहुत जाति छ। र तपाईँहरूले यहाँ ट्रेडिसनल ड्रेस यो भित्तापट्टिको स्टलमा पाउँछ। तपाईँहरूले यहाँ सस्तो सस्तो दाममा एकदमै खरिदेर तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, तपाईँहरूले लाएर भिडियो बनाउन सक्नुहुन्छ। बिहा गर्न आँट्नु भएको छ भने ऊ माथि गएर तस्बिर राम्रो निकाल्दा हुन्छ। हनिमुनमा आउनु भएको छ भने पनि निकाल्दा भयो। र ट्रेडिसनल ड्रेसहरू यहाँ नेपाली कल्चर ड्रेसहरू यहाँ राखिएको छ, एकदम सुन्दर तरिकाले, एकदम क्लिनलिनेसको एकदम ध्यान दिएर बनाइएको यो जग्गा छ। र तपाईँहरूले आउनुहोस्, यहाँ भिजिट गर्नुहोस्, एकदमै तपाईँहरूलाई म सजेस्ट गरेँ आजै। र जो पनि मेरो भिडियो देखेर आउनुहुन्छ कमेन्टमा लेख्नुहोला कि यही जग्गामा म आएको थिएँ भनेर हो। र अहिले चाहिँ म घोडसवारी गरिरहेको छु र जाउँ अब अगाडि र त्यहाँदेखि फेरि म पार्क ए मतलब टी बगानभित्र बस्नेछु, त्यहाँदेखि हेरौँला के रहेछ।
यहाँ आउँदाखेरि घोडचढीमा विमल तामाङलाई सम्झिनु होला।
यहाँ विमल तामाङज्यू हुनुहुन्छ, मलाई घोडसवार गर्नुहुने, यता हेरिदिनु होला।
नमस्कार।
अन्त उहाँलाई एकदमै, उहाँको घोडा एकदमै सुन्दर, सेतो, सुशील, सुबानी र उहाँलाई सम्झिनु होला, उहाँको घोडामा चढ्नु होला र तपाईँहरूले घुम्नु होला मजाले। र अब म भित्र जानेछु, उसको बाद फेरि तपाईँहरूलाई देखाउने छु कन्यामको। अझै तपाईँहरूले दृश्य देख्नै भएको छैन। र अहिले चाहिँ म चिया भन्ज्याङ, यो इलामको चिया भन्ज्याङमा आइसकेको छु। यसलाई के भन्थ्यो अरे, लभ डाँडा होइन, लभ डाँडा। यता हेर्नुहोस्, तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ इलामको फिकल होइन, यो फिकलको तपाईँको कन्याम। यो त के, यो केरलाको उयो किन्नर जस्तै रहेछ हौ, अलमोस्ट सेम, यत्तिकै हाइट हो। अहिले चाहिँ अब यहाँ घुमिसक्यो हामी र अब यहाँबाट निक्लिँदै गरेको। तपाईँहरूलाई डे 5 को अपडेट दिँदैछु म। चिया बगान देखिसक्नुभयो र यसको बाद अब अलमोस्ट नेपालको यो कतिवटा जिल्ला भयो?
गन्ती छैन मेरो चाहिँ।
चारवटा जिल्ला, चार जिल्ला घुम्यो हामी। अब पाँचौँ जिल्ला जानुपर्छ, त्यो हो झापा। र अहिले चाहिँ हामी कन्याम घुमिसक्यो र गाडीमा बस्दैछौँ र गाडीबाट अब चिया पनि अलिकति ल्याइयो किनेर, कस्तो रहेछ तपाईँहरूलाई म भन्नेछु चिया खाएर। अब घर पुगेर मात्रै चिया बनाएर खान्छु ल।
चिया रिभ्यू।
र अहिले चाहिँ 10:30 भइसकेको छ र काँकरी भित्ता हामी आइसकेको छौँ। अहिले तपाईँको मनोकामना कहाँबाट भयो? इलामबाट, इलाम। नमस्ते सबैजनालाई, हेलो नमस्ते नमस्ते। र अहिले चाहिँ हामी सिलगढीमा आइसकेका छौँ र गाडीमा बसिरहेछौँ। दाजु कहाँबाट आइयो अहिलेसम्म भन्नुहोस्?
आजको कि सुरुदेखि?
सुरु होइन, आजको।
आजको त हामी पहिला सुरुवात इलामबाट उठेर हिँड्यो है। त्यहाँ
फिकल कन्याम।
कन्याम हुँदै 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 तपाईँको नेपाल के भन्छ फर्स्टमा हामी झापा पस्यो। झापा।
झापा।
झापा जिल्लाबाट यता काकरभिट्टा आयो, बोर्डर आयो हो।
अलिक ठुलो बोल्नु।
बोर्डर एरिया, त्यहाँबाट पस्यो हामी सिलगढी पानीट्याङ्कीबाट सिलगढी प्रवेश गरियो।
सिलगढी।
सिलगढीमा खानासाना खाएर अहिले आरामसे एकदम गरम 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 पानी चिसो हो ठन्डा लिएर हामी गाडीमा बैठेको छ अहिले हो।
गाडीमा
अब हामी लाग्दैछ।
अन्त यो केटोलाई के भयो? के भयो यसलाई?
यसलाई के भयो त्यो बताउनु।
बताउँ के भयो?
निन्द्रा लाग्यो मलाई, निन्द्रा लाग्यो, गलियो।
साह्रो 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 साह्रो। दाजु हेर्नु कति ह्यान्डसम हुनुभएको छ आज।
त्यही त, ह्यान्डसम।
Handsome handsome.